सभापति, होटल एसोसिएसन भेडेटारको वर्तमान अध्यक्ष। यो पूर्वाञ्चलकै पर्यटकीय स्थल भेडेटारमा रहेको यो नेपालीमा सैलुङ डाँडा भनेर चिनिन्छ र यहाँ धेरै वर्ष पहिले तकरिबन 35-40 वर्ष अगाडि बेलायतका प्रिन्स चार्ल्स आएर पाइला टेकेको हुनाले यसलाई चार्ल्स पोइन्ट भन्ने पनि गरिन्छ। यो एउटा भेडेटारको पर्यटकीय गन्तव्यमध्ये नम्बर वानमै हामी लिने गर्छौँ, किनकि जति पनि भेडेटारमा पर्यटकहरू आउने गर्छन् 95% पर्यटकहरू चाहिँ यो भ्यू टावरमा चढ्ने गर्दछ। त्यसैले भेडेटारमा भएका पर्यटक गन्तव्यमध्येका महत्त्वपूर्ण पर्यटक गन्तव्य यो भेडेटारको चार्ल्स पोइन्ट हो। यो चार्ल्स पोइन्टबाट तपाईँ यो पश्चिम साइडमा हेर्नुभयो भने तपाईँले तराई फाँटका सुन्दर विशाल सहरहरू धरान, इटहरी, विराटनगर मजाले देख्न सक्नुहुनेछ र तपाईँले यो उत्तर साइडमा हेर्नुभयो भने तपाईँले मकालु, हिमाल लगायतका विभिन्न हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सक्नुहुनेछ। यो चार्ल्स पोइन्ट आजभन्दा 2 वर्ष अगाडि आएको एउटा भूकम्पले पनि यसलाई अलिकति असर गरेको थियो र त्यो असर गरेको अवस्थामा हाम्रो जीविसका प्राविधिकहरू आएर यसलाई अवलोकन गरिकन यसको संरक्षणको लागि तत्काल यसलाई भत्काएर पुनर्निर्माण गर्नको लागि अलिकति कठिनाइ, प्राविधिक कठिनाइ, विभिन्न किसिमका समस्याहरूले गर्दाखेरि यसलाई चाहिँ टेम्पोररी फलमको पिल्लरमा फलमको ज्याकेट लगाएर यसलाई फेरि सञ्चालनमा लिइरहेको अवस्था थियो। तर हालसालै यो 2072 वैशाख 12 गतेको यो भूकम्पले गर्दाखेरि यसलाई अत्यन्तै जीर्ण अवस्थामा पुर्याएको अवस्था छ। हामीले तपाईँले देख्नुहुन सक्छ, प्रत्येक यसको साइड साइडमा चिरा चिरा परेर यो ढल्ने अवस्थामा पुगेको छ र यो त्यही दिनदेखि यसलाई डेन्जर जोन भनेर यसलाई कुनै पनि पर्यटकहरूलाई यहाँ आएर यहाँ प्रवेश निषेध गरी। हुन त यो जीविस धनकुटाको मातहतमा सञ्चालन छ, वार्षिक 8 लाखको टेन्डरद्वारा यो सञ्चालित छ। तर आम भेडेटारवासीहरूको यो एउटा पर्यटकको गन्तव्य एउटा गहना भएको हिसाबले यसलाई अलिकति सिरियस रूपमा, गम्भीर रूपमा लिएर यसलाई कसरी छिटोभन्दा छिटो यसलाई पुनर्निर्माण गरेर पर्यटकहरूलाई यसमा प्रवेश दिने सुविधा, प्रवेश दिने व्यवस्था गरेर यसलाई सुचारू गर्नको अहिले नितान्त आवश्यकता छ। हुन त हामीले सम्पूर्ण भेडेटारवासी, विभिन्न सङ्घ संस्था, यहाँका बुद्धिजीवी, नागरिक समाज मिलेर यो भेडेटार चार्ल्स पोइन्टलाई हामीले स्थानीय स्तरमा गाविस अन्तर्गत यो स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत हामीले भेडेटार गाविसकै मातहतमा चलाएर यहाँबाट उठ्ने शुल्कलाई हामीले आम्दानी स्वरूप भेडेटारमै राख्ने हिसाबले गर्नुपर्छ भन्ने पनि हामीले केही समय अगाडि छलफल गरेका थियौँ र त्यसलाई हामी गर्छौँ पनि। हुन त यो चार्ल्स टावर हाम्रा सञ्चालक थामेश्वर लिम्बूज्यूले जानकारी अनुसार 2-4 दिन अगाडि धनकुटाका सिडिओ साथै जीविसबाट एलडिओज्यू आउनु भएर यहाँको वस्तुगत स्थितिको बारेमा यहाँनिर सबै कुरो निरीक्षण गरेर गइसक्नु भएको छ र उहाँसँग हामीले बुझ्दा पनि अब यसलाई भत्काएर पुनर्निर्माण गर्दाखेरि लगानी ठुलो हुनाले त्यो अलिकति असम्भव भएको छ भन्ने हामीलाई जानकारी भएको छ। र जतिसक्दो यो पर्यटक स्थलको मध्येको यो एकदम इम्पोर्टेन्ट प्रमुख गहना भएकोहरूले यसलाई जतिसक्दो चाँडोभन्दा चाँडो निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र मान्यता रहेको छ। र यसको लागि अब पुनर्निर्माण गर्नुपर्छ कि अथवा क्र्याक भएको ठाउँलाई अलिकति मेन्टेन गरेर चलाउने हो कि अथवा यसलाई कसरी चाहिँ फेरि सुचारू गर्न सकिन्छ। अहिले भेडेटारमा पर्यटक चाप बढ्ने सिजन चलिरहेको अवस्थामा 90% घुम्न आउने मान्छेहरू यो चार्ल्स टावरमा आएर यहाँबाट देख्ने मनोरम दृश्यको मजा लिन चाहनुहुनेहरूको लागि अलिकति वञ्चित भएको अवस्था छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामी पुनर्निर्माण गर्ने अथवा यो भत्किरहेकोलाई अलिकति साधारण मेन्टेन गरेर यसलाई सुचारू गर्ने हो कि भनेर हामी आम भेडेटारवासीको पनि एउटा चिन्ताको विषय बनेको छ। अन्तमा यो जीविसको अन्डरमा ठेक्का चलिरहेको हुनाले जीविसलाई यसले प्रत्यक्ष रूपमा फाइदा दिएको हुनाले जीविसले पनि यसलाई मुख्य एउटा यो प्रधान यो समस्या हो भनेर जीविसले पनि यसलाई तदारुकताका साथ चाँडोभन्दा चाँडो यसलाई स्वरूप दिनका लागि र जति पनि आउने पर्यटकलाई यहाँनिर प्रवेश गरेर मनोरञ्जन दिने वातावरण बनाउन आवश्यकता छ। र त्यसको लागि हामी आम भेडेटारवासीले पनि आफ्नो यथासक्य आफूले के सकिन्छ, जीविस गएर हुन्छ कि अथवा गाविस गएर हुन्छ कि हामीले डेलिगेसन गरेर हुन्छ कि के गरेर हुन्छ, यसको लागि चाहिँ हामी सबै एकजुट भएर यो चार्ल्स टावरलाई चाहिँ फेरि पनि पर्यटकहरूको ओहिरो लाग्ने खालको वातावरण बनाउन जरुरत देखिएको छ। यो मैले अघि पनि भनिसकेँ, यो चार्ल्स पोइन्ट भनेको पर्यटकीय गन्तव्यमध्ये नम्बर 1 मा पर्न आउँछ र हामी आम भेडेटारवासी एउटा पर्यटन व्यापारमा निर्भर परेको हुनाले यसलाई हामीले पनि अलिकति चिन्ता लिएर चाहिँ सोच्नुपर्ने अवस्था आएको छ र सम्पूर्ण भेडेटारवासीले चाहिँ यो चार्ल्स टावरको बारेमा आफूले के सकिन्छ, के गर्न सकिन्छ सबै मिलेर एउटा सरकारी निकाय, सर्वप्रथम त हामी स्थानीय सरकार गाविस मार्फत गाविससँग हामी समन्वय गरेर सबै सङ्घ संस्था नागरिकसँग समन्वय गरेर जीविसमा गएर चाहिँ यसलाई चाँडोभन्दा चाँडो यसलाई हामीले रिमेन्टेन गरेर चलायौँ भने फेरि पनि यो भूकम्प सानो धक्का आइरहने, बर्सात हुने विभिन्न कारणले गर्दा यसलाई अलिकति असर गर्ने हुनाले यसलाई भर्सक हामीले पुनर्निर्माणकै लागि आम भेडेटारवासीले जोड दिएमा राम्रो हुन्छ होला जस्तो लाग्छ।
नाम रमेश श्रेष्ठ, म होटल अरनटपको प्रोपाइटर।
होइन, तलै हाल्दा भयो त।
म भेडेटारमा व्यवसाय गर्छु र यहाँ भेडेटारमा चाहिँ अब तपाईँको यो भूकम्पले ग्रस्त गरेको एउटा हाम्रो चाहिँ रिपिटर टावर तपाईँको एकदम जीर्ण अवस्थामा भएको हुनाले हामी चाहिँ भेडेटारवासी के भन्छौँ भने अब यो चाहिँ रिपिटर जुन हाम्रो चाहिँ चार्ल्स टावर जति सक्दो चाहिँ नयाँ चाहिँ निर्माण गर्नुपर्छ भन्ने हाम्रो धारणा। यो पुरानोलाई नै चाहिँ मर्मत सम्भार गरेर चाहिँ यो राम्रो हुन्छ जस्तो लाग्दैन। त्यसरी हाम्रो यहाँ आम भेडेटारवासी अब विभिन्न ठाउँबाट आउनुभएका पर्यटनहरू होइन, यहाँ चाहिँ अब यो विशेष गरेर यही चार्ल्स पोइन्टलाई नै चाहिँ अब मुख्य हाम्रो चाहिँ अब यहाँको आउँदाखेरि चाहिँ के अरे यहाँ घुम्ने, यहाँबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ पहाड तराई विभिन्न हिमालहरू हेर्न सकिने भएको हुनाले अब विशेष बाहिरबाट आउने आगन्तुकहरूलाई चाहिँ हामीहरूले सर्वप्रथम चाहिँ अब यो भयो, अनि पाथिभरा देवी मन्दिर होइन, अनि त्यहाँ तपाईँको यो झरनाहरू चाहिँ हामीहरूले यहाँ मेन अब देखेका छौँ, अब देखाउँछौँ। अब यहाँ तपाईँको सदाबहार मौसमको कारणले पनि तपाईँको यस्तो रमाइलो अति चाहिँ स्वच्छ हावापानी र यहाँको मौसमले गर्दाखेरि तपाईँको यो घुम्न आउँछन्। आउँदाखेरि अब यो टावर चाहिँ चढ्नु नपाउँदाखेरि अलिकति खल्लो महसुस भइरहेछ। यसलाई जति सक्दो चाँडो चाहिँ सबै यो हाम्रो जीविस अनि यहाँ चाहिँ चलाउनु हुने चाहिँ अब यहाँ चाहिँ ठेकदारले अलिकति छिटो पहल गरिदिनु भएर चाहिँ सहज यहाँको चाहिँ आगन्तुकहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आएर चाहिँ यहाँ चाहिँ अब पहिलाको जस्तै सुचारू गरिदिन हुन अनुरोध गर्दै म चाहिँ अब बिदा हुन चाहन्छु। धन्यवाद।
आज त्यसै शनिबारको दिन भेडेटारमा अत्यन्त धेरै पर्यटकहरूको चाप हुन्छ। त्यसमा हामीले देखिरहेछौँ धेरै पर्यटकहरू यो गेटबाट निराश भएर फर्किराख्नु भएको छ। यहाँ चढ्न आउने सम्पूर्ण पर्यटकहरूलाई अलिकति खल्लो महसुस भइरहेको हामीले पाएको छौँ र तपाईँले देखिरहनु भएको छ यो गेटमा त्यही भूकम्प गएको मितिदेखि यसलाई चाहिँ क्षति भएको हुनाले यहाँनिर मानवीय क्षति हुने आशंकाले गर्दाखेरि, डरले त्रासले गर्दाखेरि यसलाई चाहिँ मूल गेटमै तालचा लगाएर चाहिँ प्रवेश निषेध गरिएको छ।
मेरो नाम शर्मिला दाहाल हो, इटहरीबाट आएको। आज शनिबारको दिन छुट्टीमा केटाकेटी माथि चढ्न भनेर आएको, भूकम्पले गर्दाखेरि चढ्न पाइएन।
उहाँहरू गएको छैन त, हामी गइहाल्यौँ। त्यो ज्याकेटिङ गरेर चाहिँ फोकस गऱ्यो।
अब कहिले बनिन्छ र हामी चढ्न पाउँछौँ? त्योभन्दा छिटो यो बनाइदिएर हामी चढ्न पाए हुन्थ्यो।
मेरो नाम भगीरथ दाहाल हो। हामी इटहरीबाट आएको थियौँ। आज शनिबारको दिन भएकोले गर्दा हामी पुरै परिवारहरू लिएर हामी यहाँ भेडेटार टावरमा भनेर चढ्न आएको थियौँ। तर अस्ति शनिबार 12 बजे आएको भूकम्पले गर्दाखेरि टावर भत्किएको कारणले हामीले चढ्न पाएनौँ। अब कहिले बन्छ होला यो टावर र हामी कहिले पुनः भ्रमणको लागि आउन सक्छौँ र कहिलेदेखि हामी चढ्न पाउँछौँ भनेर हामी सम्बन्धित निकायलाई जानकारी गराउँदछौँ र हामी पुनः यहाँ आएर फेरि कहिलेदेखि भ्रमण गर्न पाउँछौँ होला।
सम्बन्धित निकायले छिटोभन्दा छिटो।
मेरो नाम थामेश्वर सुब्बा हो। यस माथि भ्यू टावरको सञ्चालक हुँ। म अहिले लगभग 10 वर्षदेखि कन्टिन्यू यस रूपमा सञ्चालन गरिरहेको छु। 2068 सालको भुइँचालोले यो क्षति भएको थियो। त्यतिखेर अब हामीले जीविसा मार्फत पहल गरेर कति ज्याकेटिङहरू लाउने गरियो, मर्मत गरियो। त्यही ज्याकेटिङले गर्दाखेरि अहिलेको भुइँचालोमा चाहिँ यो बच्न सक्यो त्यो ज्याकेटिङले। र अहिलेको अवस्था चाहिँ यति जर्जर अवस्था छ कि यो तुरुन्तै अब यहाँनिर मान्छे चढेर बस्ने अवस्थासम्म छैन। यहाँनिर एक दुईजना मान्छे आए पनि यहाँनिर हल्लिएर भोलि उसमा ठुलो दुर्घटना हुने सम्भावना छ। तर यो हामीले सम्बन्धित निकायहरूलाई हामीले 2-3 वर्ष अगाडिदेखि सम्बन्धित जीविसा उसमा 2-3 वर्ष अगाडिदेखि भनिरहँदाखेरि अब उहाँहरूको सरकारी नियमको प्रक्रियागत उसले हो अथवा केले अलिकति ढिलासुस्ती भएर यो यस्तो जर्जर अवस्था भएको हो। र हाम्रो भेडेटारको सबभन्दा भनौँ न एउटा मूल उस नै आकर्षणको केन्द्र नै यो भएको हुनाले भेडेटारमा जति पनि 60% मान्छे आउँछन् यो भ्यू टावर चढ्नका लागि आउँछन्। तर अब हामीले दुःख साथ भन्नु परिरहेको छ यहाँनिर भ्यू टावर चढ्न आउँछौँ भन्छन्, यहाँनिर चढ्न सक्ने अवस्थै छैन। र हामीले अब त्यो पर्यटकहरूलाई फर्काइरहनुपर्छ, हामीलाई दुःख लागिरहेको छ। तर हाम्रो पनि बाध्यता छ, यहाँनिर अब चढ्न सक्ने अवस्था छैनन्। र अब यसलाई छिटोभन्दा छिटो अब यहाँको सम्बन्धित निकायहरूलाई अस्ति जानकारी गराइसकिएको छ र भुइँचालो आएदेखि अहिले पूर्ण रूपमा बन्द छ होइन। अब यो छिटोभन्दा छिटो यसलाई पूर्ण रूपमा नै डिसमेन्टल गरेर अब नयाँ तरिकाको उसमा एउटा बनाउने उसमा चाहिँ हामीले यहाँनिर सम्बन्धित निकायहरूमा आग्रह गरेका छौँ। उहाँहरूले पनि आश्वासनहरू सही उसमै दिनुभएको छ होइन, सकारात्मक तरिकाले सोच्नु भएको छन्। अब यो उसमा अब कहिलेसम्म हुन्छ, अब हामी यहाँनिर होटल व्यवसायी, स्थानीय मान्छे र पर्यटक व्यवसायीहरूले हाम्रो जोरदार हामीले यहाँनिर आवाज उठाइरहेका छौँ। अब यो उसमा चाहिँ अब सरकार प्रक्रियाबाट अब कहिलेसम्म हुन्छ भन्ने कुरो उसमा चाहिँ अब हामीले भन्न सक्दैनौँ। तर अब हामीलाई अब भोलि यसमै तुरुन्तै हामी 2-4 महिनामा केही बनेर केही उसमा सञ्चालन गर्न सक्छौँ भन्ने एउटा आशा चाहिँ छ हामीलाई।
नमस्कार, म चाहिँ सपना लिम्बू हो। म चाहिँ यस भेडेटार चार्ल्स टावर रेस्टुरेन्टको सञ्चालिका हो। र यो भेडेटारको यो चार्ल्स टावर चाहिँ अब हिजोअस्ति भूकम्पले चाहिँ यसलाई चाहिँ पुरा क्षतिग्रस्त गरिएको छ होइन। यहाँ चाहिँ कति पर्यटकहरू डुल्न आउनेहरू सबै यहाँ आएर बाटोबाट फर्किएका छन् र यसलाई चाहिँ फेरि पहिला जस्तै जीविसाले सबै ठेकेदारहरू मिलेर यसलाई चाहिँ पूर्ण पहिला जस्तो निर्माण चाहिँ गरिदिए हुन्। यस चार्ल्स टावर चाहिँ यो भेडेटारको दुनियाँ पर्यटक आउने क्षेत्र हो होइन। अब भेडेटार यो चार्ल्स टावरमा चाहिँ मेरो पनि रेस्टुरेन्ट थियो र यही अब यो भूकम्पको कारण यो रेस्टुरेन्ट पनि मैले अहिले बन्द गरिराखेको छु। भेडेटारमा पर्यटकहरू आउने नै यही चार्ल्स टावर हेर्नलाई चाहिँ धेरै आउँदो रहेछ। अहिले बन्द भएपछि चाहिँ धेरै महसुस भयो, कतिपय पर्यटकहरू फर्केको देख्दा चाहिँ कति चाहिँ आउँदो रहेछ भन्ने कुरा। र यसलाई चाहिँ फेरि पहिलाकै जस्तो निर्माण गरेर चाहिँ फेरि सुचारू होस् भन्न चाहन्छु। र म चाहिँ फेरि के भन्न चाहन्छु भने यो चार्ल्स टावर रेस्टुरेन्टमा चाहिँ म पनि मेरो बिजनेस व्यापार गरिरहेको थिएँ। अहिले चाहिँ यो भूकम्पले गर्दा मेरो चाहिँ बन्द भइरहेछ है, मेरो व्यापारहरू बन्द। र म के भन्न चाहन्छु भने चाहिँ यसलाई चाहिँ फेरि पहिलाको रूपमा छिटो चाहिँ सञ्चालन गरिदिए मेरो पनि केही बिजनेस व्यापारहरू राम्रो हुने थियो भन्न चाहन्छु।
अहिले चाहिँ अब मेरो बसाइ चाहिँ अब धरान 15 बाँझोपाडा। म चाहिँ चालकको रूपमा म प्राय भेडेटार स्पेसली आइरहेको छु। र अब हामीलाई चाहिँ भन्नुपर्दाखेरि भुइँचालोले गर्दाखेरि हाम्रो यसो भेडेटार आउँदाखेरि प्रायः अब पर्यटकहरूलाई लिएर आउँदाखेरि यो सैलुङ डाँडाले एकदम आकर्षक बनाएको हुनाले हामी प्रायः यस डाँडातिर आउने गर्छौँ। अब यो भूकम्पले गर्दाखेरि यो डाँडा सैलुङ डाँडा अलिक बन्द भएको कारणले धेरै दुःखी भएको छौँ। पर्यटकहरू पनि सैलुङ डाँडा चढ्नको लागि आउने गरिन्छ प्रायः यहाँ। अब यो बन्दको कारणले गर्दाखेरि अलिकति हामीलाई पनि मार परे जस्तो अवस्था भइरहेछ।
मेरो नाम सोनु, म इटलीबाट यहाँ पाथिभरासम्म आएको थिएँ। अनि यहाँ टावर पनि चढ्नु भनेको थिएँ, तर बन्द रहेछ। त्यसमा धेरै दुःख लाग्यो। यहाँ सञ्चालकहरूले छिटै बनाइदिनु होला होइन। धन्यवाद।
मेरो नाम चाहिँ सन्जु, म पनि इटलीबाटै आएको। हामी चारजना आएको। यहाँ हामीले देख्यौँ टावरहरू होइन बन्द भइरहेको रहेछ। र अब म पनि त्यही भन्न चाहन्छु, टावर कसले बनाइदिनु भएको छ, हामीलाई अलिकति यस्तो रमणीय ठाउँ छ होइन, अलिकति छिटै सुधार गरिदिनु भए अलिक राम्रो हुन्थ्यो भन्ने।
नमस्कार, मेरो नाम रमेश सुब्बा। म चाहिँ यस भेडेटार नागरिक समाजको संयोजक। यो अहिले देखिराखेको छ यो डाँडामा र टावर पनि छ, तर यो टावर अहिले मानिसहरू चढ्नुको लायक छैन। पहिला भूकम्पले, पहिला आजभन्दा विगतको भूकम्पले पनि असर गरिराखेको थियो र त्यहाँनिर थोरै थोरै मानिसहरू चाहिँ चढिराखेको थियो।
तर अहिले चाहिँ पूर्ण यो बन्द भएको छ। अहिलेको भूकम्पले चाहिँ हामी यहाँको नागरिक समाज, यहाँको राजनीतिक दलहरू सबैजनाले यो टावरलाई मर्मत गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायमा अनुरोध गरेका थियौँ। तर अहिले यो मर्मतले मात्रै प्राप्त नहुने भयो। अहिले चाहिँ पुनर्निर्माण नै गर्नुपर्ने स्थिति भएको छ र हामी भेडेटार नागरिक समाजबाट यहाँको चाहिँ विभिन्न सङ्घ संस्थाहरूको अनुरोध चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यो हाम्रो एउटा पर्यटकीय गन्तव्य स्थल पनि हो। जति पनि विभिन्न स्थानबाट पर्यटकहरू आउनुहुन्छ हाम्रो भेडेटार डुल्नुको लागि, तर यो टावरमै चढ्नुहुन्छ उहाँहरू। अहिले चढ्नु पाउनु भएको छैन। उहाँहरू त्यत्तिकै अब माथि डाँडा हेर्दै फर्किँदै गर्नुभएको छ। र हाम्रो अन्तिम अनुरोध भनेको सम्बन्धित निकायले अर्थात् नेपाल सरकारले यो भेडेटार एउटा पर्यटकीय स्थल हो र यो टावर भनेको पनि हाम्रो भेडेटारको मात्रै नभएर पूर्वाञ्चल क्षेत्रकै एउटा गहनाको रूपमा सबैजनाले चाहिँ मूल्याङ्कन गरिराखेको पनि हो। यसलाई चाहिँ चाँडोभन्दा चाँडो मर्मत मात्रै नभएर यसलाई चाहिँ पुनर्निर्माण गरिदिए हामी लगायत यहाँ भेडेटारमा आउने सम्पूर्ण पर्यटकज्यूहरूलाई चाहिँ धेरै राहत पनि मिल्ने थियो भन्ने हामीले चाहिँ सोचिराखेका छौँ।
नमस्कार, मेरो नाम कुशल राई, म स्थानीय भेडेटारवासी, हाम्रो स्थानीय क्लब पाथिभरा क्लबका सचिव। भूकम्पले हाम्रो भेडेटारको चार्ल्स टावर चाहिँ पूर्ण तरिकाले जीर्ण अवस्था भएको छ। यसले गर्दाखेरि हाम्रो यहाँनिर घुम्न आउने पर्यटकहरू माथि नपुगिकन मुनिबाट नै विस्तृत फर्केर जानुहुन्छ। अब हाम्रो यस चार्ल्स टावरलाई चाहिँ हाम्रो सम्बन्धित निकायबाट माथिका सरकारवालाहरूले छिटोभन्दा छिटो यसमा ध्यान आकर्षण गरेर फेरि यसलाई पुनर्निर्माण गरेर यहाँ आउनु हुने पर्यटकहरूलाई फेरि पनि पहिलाको जसरी नै त्यहाँ माथिबाट दृश्यहरू अवलोकन गर्नुको लागि महत्त्वपूर्ण वातावरण बनाइदिन हुन सरकारहरूवालाहरूसँग हाम्रो भेडेटारवासीको अनुरोध आग्रह छ।
नमस्ते, मेरो नाम अनुषा राई, म केटिएमबाट आएको। म पहिला पहिला नि यस भेडेटारमा घुम्न आउँथेँ र चार्ल्स टावरमा गएर चार्ल्स टावरबाट भ्यू पोइन्टहरू हेर्ने गर्थेँ, इन्जोय गर्थेँ। तर यसपालि आउँदा यसपालिको भूकम्पले हाम्रो चार्ल्स टावर क्र्याक गरेको रहेछ। यस चार्ल्स टावरमा चढ्न पाएन र मलाई ओभर दुःख लाग्यो, धेरै दुःख लाग्यो। यो चार्ल्स टावरका रिलेटेड पर्सनहरूलाई चाँडोभन्दा चाँडो रिओपन गरिदिनु हुन अनुरोध गर्दछु, किनकि म जस्तै टुरिस्टहरूलाई धेरै राम्रो हुने थियो।
केन्द्र राई, होटल भेडेटार भ्यूको सञ्चालक, होटल एसोसिएसन भेडेटारको सचिव। भेडेटार एउटा पूर्वाञ्चलको पर्यटक स्थल हो। यहाँ विशेष गरी गर्मी महिनामा धेरैभन्दा धेरै पर्यटकहरू आउनुहुन्छ। अहिले भर्खरै गएको भुइँचालो महाभूकम्पको असरले भेडेटारको एउटा महत्त्वपूर्ण गन्तव्य स्थल चार्ल्स टावर, जुन चाहिँ सैलुङ डाँडामा अवस्थित चार्ल्स टावर, यो चाहिँ एउटा महत्त्वपूर्ण भेडेटारको एउटा गहना, जुन चाहिँ भुइँचालोले एउटा चाहिँ चढ्न नसक्ने गरी त्यसको पिल्लरहरू क्र्याक बनाएको छ र अहिले त्यो गएको भुइँचालो गएको दिनदेखि नै बन्द अवस्थामा छ। यसको तत्काल मर्मत सुधार गर्नका लागि हामीले आफ्नो स्तरबाट अनि सम्बन्धित निकायमा पहल गरिरहेको छौँ र सम्बन्धित निकायहरूले चाहिँ यसलाई चासो देखाएर चाँडोभन्दा चाँडो भेडेटारको एउटा गहना, एउटा चाहिँ धनकुटाको नै एउटा चाहिँ पूर्वाञ्चलकै एउटा गहना भेडेटारको एउटा सैलुङ टावरलाई चाहिँ एउटा चाँडोभन्दा चाँडो मर्मत गरेर यसलाई फेरि पनि पुनर्निर्माण गरेर फेरि आउने पर्यटकहरूलाई यहाँबाट देख्न सकिने दृश्यहरू र यहाँ आइसकेपछि हेर्न लायकका ठाउँहरूको चाहिँ अवलोकन गराउन सकिन्छ भन्ने हिसाबले, त्यसलाई सक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले प्रयास गरिरहेको छौँ र सम्बन्धित निकायहरूलाई हामीले घचघचाइरहेको छौँ। र अन्त्यमा म सबभन्दा धेरैभन्दा धेरै सम्पूर्ण यहाँ चाहिँ सम्बन्धित निकायहरूलाई, विशेष गरी पर्यटनसँग सम्बन्धित निकायहरूले चाहिँ यो भेडेटारको एउटा पर्यटकीय गन्तव्य स्थल जसको चाँडोभन्दा चाँडो मर्मत होस् गराउनु पर्छ भन्ने हिसाबले सम्पूर्ण सम्बन्धित निकायहरूलाई म अनुरोध गर्न चाहन्छु। र भेडेटारमा आउनुहुने पर्यटकहरूलाई यो मात्रै होइन, अन्य ठाउँहरू पनि त्यस्ता ठाउँहरू छन् जहाँ घुम्नका लागि लायक स्थलहरू छन् र यहाँ आउने पर्यटकहरूलाई फेरि फेरि पनि आउनको लागि र यो चार्ल्स टावर चाँडोभन्दा चाँडो मर्मत भएर पक्कै पनि यसमा फेरि पनि चढेर आउने पर्यटकहरूले मनोरञ्जन अनि दृश्यहरू हेर्न।